हेर्नुहोस्, यो देश बिग्रिनको मूल कारण एउटा यो पनि हो, जसले स्वार्थवश तपाईँको फोनको आधारमा जुन मन्त्रीले काम गर्छ, उसले अर्कोको पनि काम गर्छ, उसले अर्कोको पनि काम गर्छ, उसले अर्कोको पनि काम गर्छ। फोनको आधारमा मन्त्रीले काम गर्ने होइन, मन्त्रीले नीति निर्माण गर्ने र पद्धति बसाल्ने काम गर्ने हो। त्यसो भएपछि सबै जनताको काम सहज रूपमा हुन जान्छ। मैले घर दैलोकै क्रममा अर्को बडो रोचक एउटा टिप्पणी के पाएँ भने, हाम्रो घरको बाटो अगाडिको बाटो जसले बनाइदिन्छ हामी त उहाँलाई नै भोट दिने भनेर पनि भन्नुभयो। मैले भने त्यो पनि गल्ती हो। तपाईँले नेतासँगको सम्पर्कको आधारमा अर्को आफ्नो घर अगाडिको बाटो बनाउनु भयो भने त्यो बाटो बनेको 2 महिनामा त्यो बाटो भत्किन्छ। त्यसै गरी अर्को नागरिकले पनि आफ्नो घर अगाडिको बाटो बनाउँछ, अर्को नागरिकले नि घर अगाडिको बाटो बनाउँछ, सबै बाटो भत्किन्छ। तर इमान भएका नेताहरूलाई राम्ररी काम गर्न दिने हो भने तपाईँको घर अगाडिको बाटो मात्रै होइन, तपाईँको बजार वरिपरिको बाटो पनि सबै राम्रो हुन्छ, देशभरिको बाटो पनि सबै राम्रो हुन्छ। त्यति बेला चाहिँ तपाईँ ढुक्क हुन सक्नुहुन्छ भनेर भने। यस्ता किसिमका सोचहरू राजनीतिक रूपमा पेचकन हालिदिएको छ, त्यसलाई चिर्न र त्यसलाई फाल्न अलिकति चुनौतीपूर्ण छ, तर हामी लागेको लागेकै छौँ र गर्छौँ भन्ने मलाई विश्वास।